श्रमिकहरूको अधिकार प्राप्तिको दिनको रूपमा चाहिँ हामी मे 1लाई हेर्ने गर्छौँ।
सफल भएको उत्सवको रूपमा मनाउने कि अभियानमै छौँ हामी?
यो अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ केवल उत्सव होइन, यो त एउटा सङ्घर्ष र बलिदानलाई सम्झिने दिन हो। नेपालमा पनि 2003 सालदेखि चाहिँ आन्दोलन सुरु भएको हो।
हामी यस्तो देशमा बसिरहेका छौँ कि हामी दुई ढुङ्गा बिचको तरुल भइरहेका छौँ।
हजुर।
त्यो तरुल चाहिँ मेचिने अवस्थामा छ कि।
हजुर, हाम्रो नेपाल भनेको चाहिँ धेरैवटा विषयहरूमा चाहिँ परनिर्भरता छौँ। हामी आफ्नो देशमा चाहिँ निर्भर भइसकिरहेको अवस्था छैन। हामीले डोजर चल्ने कुरालाई हामीले नकारात्मक ढङ्गले हामीले सोच्नु हुँदैन। विकास सँगसँगै केही विध्वंस हुन्छ नै। वास्तविक मजदुर चाहिँ त्यही सुकुम्बासीभित्र छ भन्ने म पनि ठान्दछु, जसले राज्यको अर्थतन्त्रको मेरुदण्ड थामेको छ। कुनै पनि श्रमिकलाई हामीले सामाजिक सुरक्षाभित्र ल्याउने र उहाँहरूको न्यूनतम ज्यालालाई जिउन पुग्ने ज्याला दिलाएर चाहिँ हामीले सामाजिक सुरक्षामा समेटेर लग्यो भने नेपालको श्रमिकहरूले पनि एकचोटि सास राम्रैसँग फेर्नुहुन्छ भन्ने मलाई लाग्छ। र्यालीसहित हामी कार्यक्रम गर्ने आयोजना तर्जुमा गरिरहेका छौँ। उसलाई हेर्छ नै छोरीको नाताले, लिङ्गीय आधारले हेरिदिएपछि त अब समस्या भयो नि।
दर्शकवृन्द नमस्कार। थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थम्मन दर्जीको साथमा उपस्थित छु कार्यक्रम थ्री एन्जल्स बहस लिएर। थ्री एन्जल्स बहसमा हामीले विभिन्न खाले विषयवस्तुमा बहस छलफल गर्ने गर्छौँ। विशेष गरी आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयमा कुराकानी गर्छौँ। कुनै सङ्घ संस्थाका गतिविधि, कसैका सफलताका कुराहरू, यी सबै कुराहरू हामीले यस कार्यक्रममा गर्दै आइरहेका छौँ। प्रत्येक वर्ष मे 1 तारिकमा मई दिवस मनाउने गरिन्छ वा श्रमिक मजदुर दिवस मनाउने गरिन्छ। यो पटक पनि पर्सि, खास गरी शुक्रबार मङ्सिर 18 गते मे 1 तारिकको दिनमा विविध कार्यक्रम गरेर विश्वव्यापी रूपमा कार्यक्रमहरू मनाइँदैछ र मजदुरका हक हितका निम्ति जसरी बोलिनुपर्ने हो, जसरी आवाज उठ्नुपर्ने हो, त्यसरी आवाज उठ्न सकिरहेको छैन। हामीले प्रत्येक वर्ष यो दिवस मनाउँदै गर्दाखेरि समीक्षा गर्ने कुरा हो र यो पटक पनि हामी यो अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस मनाउँदैछौँ। यो कसरी मनाउँदैछौँ, यसको तयारी के छ, गण्डकी प्रदेशमा कति मजदुर छौँ, मजदुरहरूको भान्सा कतिको महँगिएको छ, यो बेलामा मजदुर सङ्गठनको निम्ति काम गर्ने सङ्घ संस्थाहरू के गरिरहेका छन् भनेर मैले नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ड गण्डकी प्रदेशका सहसचिव तीर्थराज मगरलाई मैले आमन्त्रण गरेको छु स्टुडियोमा। तीर्थराज नमस्कार।
नमस्ते सर।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
व्यस्त हुनुहुन्छ है?
ठिकै छु सर, अलिअलि।
के केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले विशेष त आफ्नो विशेष त काममै व्यस्त छु र अहिले एउटा अन्तर्राष्ट्रिय श्रमिक दिवस आउँदैछ, त्यसको हामी चाहिँ उत्सव मनाउने तयारीमा चाहिँ जुटिरहेका छौँ सर।
उत्सव मनाउने तयारीमा हुनुहुन्छ होइन?
हजुर।
म तपाईँलाई 2083 सालको सँगसँगै मजदुर दिवसको पनि शुभकामना दिन चाहन्छु।
हस्, thank you sir, हजुरलाई पनि शुभकामना छ।
हस्, धन्यवाद। भनेपछि अब कुराकानीको थालनी गरौँ। यो मई दिवस अथवा श्रमिक दिवस वा मजदुर दिवस जसरी भनेर हामी कुराकानी गर्दैछौँ, यो कहिले कहाँबाट यसको मनाउनको लागि थालनी भयो, यहाँबाट कुराकानीको शुभारम्भ गरौँ न।
हुन्छ, धन्यवाद सूर्य सर। आजको दिनमा यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको विषयमा चाहिँ तपाईँसँग पूर्व सन्ध्यामा चाहिँ श्रमिकहरूको हक अधिकार, योगदान, बलिदान र चुनौतीको बारेमा एउटा छोटो छलफल गर्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद छ। अलिकति यसको थोरै इतिहासको कुरा हजुरले गर्नुभयो। यो चाहिँ खास अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 किन र कसरी र कहिलेदेखि मनाउँदै आइरहेको अवस्था छ भने यो विशेषतया चाहिँ श्रमिकहरूको अधिकार प्राप्तिको दिनको रूपमा चाहिँ हामी मे 1लाई हेर्ने गर्छौँ। यो अन्तर्राष्ट्रिय श्रमिक दिवस भन्नेको चाहिँ विशेषतया चाहिँ अमेरिकाको सिकागो सहरमा 1886 साल तका एउटा श्रमिक अधिकारको निम्ति 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने मूल नाराका साथ चाहिँ ठुलो एउटा चाहिँ अभियान चल्यो। त्यसमा चाहिँ एउटा श्रमिकहरूले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्यो र त्यो अधिकार प्राप्तिको लागि आन्दोलन गर्ने क्रममा राज्य पक्षले श्रमिकहरूमाथि चाहिँ दमन गर्यो र त्यो दमन गरिसकेपछि चाहिँ लामो समयसम्म आन्दोलन भयो र श्रमिकहरू धेरैजनाले चाहिँ बलिदान प्राप्त गरे, शहादत प्राप्त गरे र त्यो आन्दोलनबाट श्रमिकहरूको अधिकारको निम्ति चाहिँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने अधिकारको चाहिँ सुनिश्चित गरेर चाहिँ एउटा जित हासिल गर्यो। त्यो भएको कारणले त्यो दिनलाई नै सम्झना गरेर जुन मे 1 देखि सुरु भएको थियो त्यो आन्दोलन, त्यो भएको कारणले त्यो दिनदेखि चाहिँ यो मे 1 यो अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ हामी मनाउँदै आइरहेका छौँ।
भने यो चाहिँ सफल भएको उत्सवको रूपमा मनाउने कि अभियानमै छौँ हामी?
यो अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ केवल उत्सव होइन, यो त एउटा सङ्घर्ष र बलिदानलाई सम्झिने दिन हो। यसलाई चाहिँ हाम्रा अग्रज श्रमिकहरूले चाहिँ श्रमिकको अधिकारको निम्ति जुन त्याग गर्नुभयो, बलिदान गर्नुभयो, त्यसैले हामीले उहाँहरूलाई सम्झिने दिन, अधिकार प्राप्त गरेको दिनलाई सम्झिने दिन हो। र भावी दिनलाई पनि अझ श्रमिकहरूको अधिकारहरूलाई चाहिँ सुनिश्चितता गर्नको लागि चाहिँ यसले प्रेरणा दियोस् भन्ने हिसाबले चाहिँ श्रमिकहरूलाई सूचित गर्ने हिसाबले चाहिँ हामीले श्रमिक दिवस मनाउँदै आइरहेका छौँ।
हजुर, जसरी त्यो श्रमिकहरूको जुन आन्दोलनको जुन उद्देश्य थियो, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने, त्यो मनोरञ्जन भन्ने जुन शीर्षक थियो, त्यो अन्तर्राष्ट्रिय रूपमा लागू भइसकेको छ, हाम्रो देशमा पनि लागू भइसकेको छ।
यो चाहिँ यसलाई चाहिँ लागू गर्नको लागि चाहिँ इन्टरनेसनल ILO भन्ने सङ्घ मार्फत चाहिँ यो अन्तर्राष्ट्रिय ILO सङ्घ मार्फत चाहिँ जुनसुकै देशमा पनि यो लागू गर्ने नै चरणमा छ र हाम्रो नेपालमा धेरै कुराहरू लागू भइसकेको अवस्था छ। त्यो चाहिँ अहिले लगभग लगभग धेरैवटा देशहरूले चाहिँ यो ILO को चाहिँ नियमलाई चाहिँ फलो गरेर चाहिँ अहिले श्रमिकहरूलाई चाहिँ अधिकार सुनिश्चितता गर्नको लागि चाहिँ अग्रसर रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
तर नेपालमा त पर्याप्त तलब नै छैन।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने श्रम आन्दोलनहरू लामो समयदेखि भएको देखिन्छ। अघि हामीले एउटा सुरुवात अमेरिकाको सिकागो सहरदेखि कुरा गऱ्यौँ भने नेपालमा पनि 2003 सालदेखि चाहिँ आन्दोलन सुरु भएको हो, होइन।
हजुर,
आज म तपाईँसँग चाहिँ एउटा जिफनबाट आबद्ध भएर आएको छु। हामी लामो समयदेखि यो सङ्गठन स्थापना गरेर हामी लागेका छौँ। त्यसैले श्रमिकको अधिकारको निम्ति लामो समयसम्म आवाज उठाइरहँदाखेरि, आवाजहरू बुलन्द गरिरहँदाखेरि धेरै अधिकारहरू लिपिबद्ध त भएका छन् कानुनी हिसाबमा, तर कानुनी रूपमा अलिक फितलो भएको कारणले त्यति पर्याप्त भएको होइन कि भन्ने चाहिँ बुझाइ छ।
त्यो पनि त्यो सँगसँगै अहिले तपाईँले देख्नु भएको छ श्रमिकको भान्सा कति महँगो भएको छ।
होइन, श्रमिकको भान्सा त धेरै नै महँगो भएको छ।
कोही मान्छे यो विषयमा बोलेको छ, चुक्क मुख खोलेको छ अहिले।
होइन, यस्तो हो, बोल्ने भन्दा पनि यो कार्यान्वयन गर्ने विषयमा चाहिँ तदारुकता देखाउन जरुरी देखिन्छ। धेरै कुराहरू बोलेर, धेरै कुराहरू चाहिँ दबाब गरेर, धेरै कुराहरू आन्दोलन गरेर मात्रै प्राप्त हुँदैन। यसलाई कार्यान्वयन गर्नको लागि सहकार्य नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले यो श्रमिकहरूको चुलो महँगीलाई कसरी नियन्त्रण गर्ने, श्रमिकहरूको चुलोलाई महँगो भएकोलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने विषय चाहिँ सहकार्य, सरकार, रोजगारदाता, श्रमिकबीच सहकार्य र समन्वयबाट चाहिँ यसलाई चाहिँ कम गर्न सकिन्छ।
अनि यो त अन्तर्राष्ट्रिय स्तरदेखि नै अहिले भान्सा महँगिएको छ कि।
हजुर
तपाईँ गाडी चढ्नुहुन्छ, तेल महँगो छ, ग्यास हाफ सिलिन्डर मात्रै आइरहेको छ, होइन?
हजुर हजुर
अब हामी यस्तो देशमा बसिरहेका छौँ कि हामी दुई ढुङ्गा बिचको तरुल भइरहेका छौँ, त्यो तरुल चाहिँ मेचिने अवस्थामा छ कि।
हजुर हजुर। ठ्याक्कै सर, यो भन्दाखेरि चाहिँ श्रमिकहरूको चुलो महँगिनुको कारण भनेको चाहिँ एउटा केही अन्तर्राष्ट्रिय बदलिँदो परिवेशले गर्दाखेरि पनि हो। हाम्रो नेपाल भनेको चाहिँ धेरैवटा विषयहरूमा चाहिँ परनिर्भरता छौँ। हामी आफ्नो देशमा चाहिँ निर्भर भइसकिरहेको अवस्था छैन, होइन। विभिन्न नेपालमा चाहिने हरेक कच्चा पदार्थहरू हामी अन्तर्राष्ट्रियबाट नै खरिद गर्ने हाम्रो नेपालको स्थिति छ। त्यो भएको कारणले पनि अहिले केही अन्तर्राष्ट्रिय तालमेल नमिलिरहेको अवस्था, अन्तर्राष्ट्रिय सीमा केही द्वन्द्वात्मक सिर्जनाहरू भएको कारणले गर्दाखेरि चाहिँ नेपालको चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ महँगी बढिरहेको छ। विशेषतया चाहिँ अहिले यो तेल, पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धिको कारणले गर्दाखेरि हरेक चिजहरूको चाहिँ मूल्य वृद्धि भएको छ। ठ्याक्कै भन्दा त पेट्रोलियम पदार्थको मूल्य वृद्धि हो, तर त्योसँग नजोडिने भनेको कुनै पनि चिज रहँदैन। त्यो भएको कारणले त्योसँग जोडिएको हरेक विषय रहेकोले चाहिँ अहिले अलिकति हरेक कुराहरूमा चाहिँ महँगाइ भएको छ। त्यसलाई केही राज्यले गम्भीर ढङ्गले सोच्नुपर्छ। सरकारले यसलाई कसरी सहजीकरण गर्ने, कसरी चाहिँ यो महँगीलाई चाहिँ सरलीकरणतिर लैजाने, राज्यको विभिन्न सुविधाहरू, राज्यको चाहिँ विभिन्न जुन खरिदहरूको विषयमा चाहिँ राज्यले लिने ट्याक्सहरू घटाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई अलिकति मिलाउनु पर्ने अवस्था देखिन्छ।
अहिले तपाईँले देख्नु भएको छ नि, तपाईँ समाचार हेर्नुभयो कि हेर्नु भएन, इन्डियाबाट केरा अहिले आउन रोकिएको छ।
हजुर
यहाँका मान्छेले 150 रुपियाँ दर्जन केरा लगेर बेचेछन्, होइन?
हजुर हजुर।
कति कति राम्रो स्थानीय उत्पादनले बजार पायो कि पाएन?
यो त राम्रो कुरा हो, अत्यन्तै राम्रो कुरा हो। नेपालमा नै उत्पादन भएको चिजले एउटा बजारीकरणमा राम्रो मूल्य पाउँछ, एउटा किसानले राम्रो मूल्य पाउँछ भनेको त त्यो धेरै राम्रो कुरा हो। तर त्यो वास्तविक श्रमिकले, वास्तविक त्यो कृषकले त्यो मुनाफा प्राप्त गरे कि गरेन, उसले दुःख गरेर उपलब्धि गरेको खास पाउनुपर्ने रकम उसले पाए कि पाएन, त्यो कुरामा पनि सबै हामीले गम्भीर ढङ्गले सोच्नुपर्ने अवस्था छ।
त्यो भएर सबै कुरामा हामी परनिर्भरै हुनुपर्छ भन्ने होइन, हामीले आफ्नो उत्पादनलाई पनि जोड दिन सक्नुपर्छ।
भन्ने कुरा हो। अहिले बालेनको सरकार आएपछि यी कुराहरूमा कतिको अपेक्षा गर्न सकिन्छ? अहिलेको बालेनको स्पिडलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यस्तो हो, अब के छ भने आशा छौँ हामी केही अहिलेको नेपालको बदलिँदो परिस्थितिले एउटा पुस्तान्तरण नै भएको भन्ने हामीले अनुभूति गरेका छौँ। नेपालको राजनीतिक हिसाबले चाहिँ एउटा पुस्तान्तरण भएको छ है, नयाँ पुस्ताले केही गर्छ भन्ने जनअपेक्षा भएर नै उहाँहरूलाई सबैजनाले विश्वास गरेर नै जननिर्वाचित बनाएर अहिले एकल सरकारमा पुर्याएका छौँ। त्यो भएको कारणले हामी विश्वास छौँ गर्नुहुन्छ। तर नेपालमा धेरै चुनौतीहरू पनि छन्। नेपालको परिप्रेक्ष्यमा
अनि नेपालमा त राम्रो काम गर्न खोज्नेहरूको खुट्टा तानेर लडाउँछ नि नेपालमा त।
यही नै हो, तर हामी जे देख्छौँ त्यो भइरहेको हुँदैन नेपालमा जहिले पनि। यो चाहिँ हामीले सामना गरिरहनु परेको छ, यो खेपिरहनु परेको छ। यो चाहिँ हाम्रो सबैभन्दा विडम्बनाको कुरा हो।
विडम्बना, जसले राम्रो गर्न खोज्छ अनि उसका चाहिँ खुट्टा तान्न थाल्छन्, उसको खोइरो खन्न थाल्छन्, अनि कसरी हुन्छ चिप्लाउने मात्रै बाटो चाहिँ गर्छन् राम्रो गर्न खोज्ने मान्छेलाई।
हजुर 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 हजुर
नराम्रो मान्छे यहाँ सधैँ टिकिरहन्छन् होइन।
हजुर हजुर
राम्रा मान्छेले यहाँ चाहिँ स्थान पाउन, ठाउँ पाउन, लामो समय टिक्न नेपालमा गाह्रो छ।
हजुर गाह्रो छ।
यद्यपि हामी अपेक्षा गरौँ।
हजुर हजुर
अब अहिले जुन किसिमबाट तपाईँ त्यही पृथ्वी चोकमा, त्यही जुन यो ट्रेड युनियन महासङ्घको अफिस त्यहीँ छ, त्यही वरपर अब डोजर चल्दैछ, के सोचिरहनु भएको छ?
हजुर हजुर हजुर। होइन, यस्तो हो, के हो भने डोजर चल्दैछ भन्ने बित्तिकै हामीले डोजर चल्ने कुरालाई हामीले नकारात्मक ढङ्गले हामीले सोच्नु हुँदैन। विकास सँगसँगै केही विध्वंस हुन्छ नै। हामीले केही कुराहरू प्राप्त गर्नको लागि केही चिजहरू गुमाउनु पर्छ होइन। एउटा सकारात्मक सोच, एउटा नयाँ भिजन र कुनै राम्रो कार्य लिएर अगाडि बढेको छ भने त्यो राम्रो हो। तर हामी फुटाउन मात्रै अगाडि बढिरहेका छौँ, भत्काउन मात्रै अगाडि बढिरहेका छौँ। त्यसलाई फेरि पुनः संरचना कसरी गर्ने हो, त्यसको भावीको ग्रेन डिजाइन के हो त, त्यसको चाहिँ भोलिको चाहिँ एउटा चाहिँ हामीले मार्गचित्र कोरेर त्यसको ठोस योजना बनाएर त्यो डोजर चल्यो भने सबैभन्दा राम्रो।
होइन, तपाईँले सामूहिक सञ्जाल हेर्नु भएको छ नि, के भनेका छन् मान्छेहरूले? पहिला व्यवस्थापन गर्नपट्टि लाग्नु पर्थ्यो, अनि भत्काउनु पर्थ्यो, भत्काए पनि भनेर भन्छन् मान्छेहरू अनलाइनमा देख्नु भएको छ नि होइन?
हजुर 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 हजुर।
त्यो कुरो ठिकै हो।
होइन, त्यो त एकदम राम्रो कुरा हो। रहर त कसैलाई पनि छैन होला। राज्यले पटक पटक यो गलत ठाउँमा बसिरहेको छ भनेर उहाँहरूले एउटा अपमान सहेर पनि उहाँहरू त्यहाँ बस्नुभएको छ। उहाँहरूले त्यो अपमान सहेर पनि राज्यको विभिन्न क्षेत्राधिकारभित्र बस्ने उहाँहरूलाई पनि रहर होइन, उहाँहरूको एउटा बाध्यता हो। त्यो बाध्यता भनेको चाहिँ एउटा गरिबी होइन। अब हामीले नै भनिरहेका छौँ त्यो गरिबीहरूलाई कसरी व्यवस्थापन गर्ने, सुकुम्बासीहरूलाई कसरी व्यवस्था गर्ने, जसको जग्गै छैन, जो वास्तविक सुकुम्बासी छ उहाँहरूलाई सही ढङ्गले व्यवस्थापन गरेर उहाँहरूलाई चित्तबुद्ध ढङ्गले उहाँहरूलाई खुसी बनाएर व्यवस्थापन गरेर त्यसलाई भत्कायो भने सबैभन्दा राम्रो।
तिनै हुन् मजदुर, दिनभरि काम गरेर बिहान बेलुका भान्सा बाल्ने तिनै मजदुर हुन्।
वास्तविक मजदुर चाहिँ त्यही सुकुम्बासीभित्र छ भन्ने म पनि ठान्दछु, जसले राज्यको अर्थतन्त्रको मेरुदण्ड थामेको छ।
तर तिनीहरूलाई अहिले बस्ने बास छैन।
बस्ने बास छैन।
काठमाडौँमा त अपार्टमेन्टमा लगेर राखे त।
होइन, त्यस्तो अपार्टमेन्टमा राख्ने स्थिति सबै त्यस्तो राम्रो ढङ्गले भएको छैन। त्यसलाई अझ जोडले गर्नको लागि मेरो अनुरोध छ, व्यवस्थित ढङ्गले अझै राख्नु राम्रो म सुझाव दिन चाहन्छु।
भने डोजर चल्नुलाई तपाईँ नराम्रो रूपमा लिनुहुन्न।
होइन, डोजर चलाउनु नराम्रो कुरो होइन, तर त्यसको पहिला नै अलिकति चाहिँ योजना चाहिँ हुनुपर्छ, मार्गचित्र चाहिँ हुनुपर्छ।
फेवातालमा चलेको विषयमा चाहिँ
फेवातालको विषयमा पनि राम्रै छ त, त्यो राम्रै कुरा हो। तर त्यहाँ पनि हामीले पर्यटकीय हिसाबले चाहिँ हाम्रो पर्यटकको राजधानी पोखरालाई मानेका छौँ। त्यसमा पनि त्यसले अहिले भत्काइरहँदाखेरिको असरहरू के के हुनसक्छ, त्यसलाई हामीले कुन ढङ्गले गर्दाखेरि चाहिँ सर्प पनि नमर्ने लट्ठी नै नभाँचिने भन्नुको मतलब आउने पर्यटकहरू पनि त्यहाँ भत्काउँदाखेरि त्यसको खराब पक्षहरूले कति छिटो असर गर्छ, दीर्घकालीन असरहरू के के हुन्, त्यसलाई कुन ढङ्गले चाहिँ त्यसलाई म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ।
श्रमिकहरूले कहिल्यै पनि उचित पारिश्रमिक पाएनन्। आजसम्म हामी यो श्रमिक दिवस मनाउँदै आउँदाखेरिमा उचित पारिश्रमिक कहिले पनि पाएनन्।
हजुर
आज म यो अन्तर्वार्तासँग तेस्रो व्यक्ति तपाईँ जोडिनु भएको छ, ट्रेड युनियन महासङ्घका व्यक्तिहरूसँग मैले तेस्रो अन्तर्वार्ता गर्दैछु।
हजुर
यहाँभन्दा अगाडि मैले विष्णु खत्रीको गरेँ, त्यहाँभन्दा अगाडि मैले रुद्र खत्रीको गरेँ र उनीहरूको पनि मानसिकतामा के छ, उनीहरूले पर्याप्त पैसा दिन सकिरहेका छैनन्, उचित पारिश्रमिक दिन सकिरहेका छैनन्।
हजुर।
तपाईँहरूको आवाज कहाँ कहाँ पुगिरहेछ?
यो विषयमा हाम्रो सबैभन्दा ट्रेड युनियनको सबैभन्दा चुनौतीको विषय र हामीले सबैभन्दा धेरै उठाएको विषय र सवाल भनेको नै यही नै हो। हामीले धेरै ढङ्गले यसको रणनीतिक योजनाहरू बनाएर राज्य पक्ष, सरकार पक्ष अनि त्यसपछि व्यवसायी पक्ष र श्रमिक पक्ष बिचमा हामीले यसलाई रणनीतिक योजनाहरू निर्माण गरेर हामीले आवाजहरू उठाइरहेका छौँ।
राज्यलाई नीतिगत सुधार गर्नको लागि हामीले नीतिगत सुधारहरूको लागि चाहिँ सुझावहरू दिएका छौँ, दबावहरू सिर्जना गरेका छौँ। त्यसै गरी उद्योगिक व्यवसायी र रोजगारदाताहरूलाई चाहिँ हामी कलेक्टिभ बार्गेनिङ मार्फत, सामूहिक सौदाबाजी मार्फत चाहिँ उहाँहरूको सेवा सुविधा र हक अधिकारलाई अलिकति हामीले अगाडि बढाउनको लागि प्रयत्न गरिरहेका छौँ भने श्रमिकहरूलाई पनि आफ्नो पेसालाई मर्यादित बनाउन र आफ्नो पेसालाई सिपयुक्त बनाएर उहाँलाई आम्दानीको स्रोत बढाउनको लागि हामीले यो तिनै पक्ष मार्फत रणनीतिक ढङ्गले काम गरिरहेका छौँ। तथापि पनि हाम्रो सबैभन्दा अहिले पनि चुनौतीको विषय के हो भने न्यूनतम ज्याला नै हामीले दिलाउन सकिरहेको अवस्था छैन। त्यो न्यूनतम ज्याला पनि फेरि पर्याप्त छैन। त्यो भएको कारणले हामीले यसलाई अलिकति कसरी चाहिँ श्रमिकको जीवनलाई चाहिँ मर्यादित बनाउन सकिन्छ, त्यो रोजगारीलाई कसरी चाहिँ मर्यादित रोजगारी बनाउन सकिन्छ भन्ने विषयलाई चाहिँ हामीले मूलभूत रूपमा उठाइरहेका छौँ। र केही हामी अहिले हाम्रो चुनौतीको विषय के हो भने हामीले न्यूनतम ज्याला कार्यान्वयन गर्न सक्यौँ र हामीले श्रमिकहरूलाई सामाजिक सुरक्षा मार्फत समेट्न सक्यौँ भने हामीले केही न केही रूपमा चाहिँ श्रमिकहरूलाई उपलब्धितर्फ अगाडि लगेको हामी महसुस गरिरहेका छौँ। तर पनि अहिले हामीले लामो समयदेखि उठान गरेर योगदान आधारित सामाजिक सुरक्षा कार्यान्वयनमा छ। त्यो कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन भइरहेको अवस्था छैन। यदि पूर्ण रूपमा कार्यान्वयन भयो भने सामाजिक सुरक्षाले चाहिँ श्रमिकहरूलाई केही न केही राहत गरेको हामीले अनुमति गरेछौँ, जुन हामी नेपाल ट्रेड युनियन महासङ्घ जिफन, जुन नेपालको पहिलो ट्रेड युनियन हो, जसले निकै नै राम्रोसँग चाहिँ यसमा चाहिँ लबिङ गरेर चाहिँ यो ल्याउन सफल भएको छ। यसलाई राज्यको श्रम ऐनमा हामीले स्थापित गर्न सफल भएका छौँ र यसको कार्यविधि भएर अहिले कार्यान्वयन चरणमा छ।
होइन, यो कागजमा भयो कि व्यवहारमा भएन भन्ने कुरा हो कि तपाईँको व्यवहारमा पनि लागू भइदियो भने त धेरै निजी कम्पनीहरूले तपाईँलाई कन्ट्याक्ट पेपर दिँदैनन्।
हाम्रो पनि गुनासो यहीँनिर हो, हामी पनि चिन्ता यही नै हो र हामीले अहिले सबैभन्दा बढी प्रमुख रूपमा उठाइरहेको विषय पनि यही हो। हामीले श्रम ऐनमा लेख्न सफल भयौँ, कार्यविधिहरू बनाउन सफल भयौँ, तर कार्यान्वयन पक्ष फितलो भयो। कार्यान्वयन फितलो हुनुको कारण भनेको राज्यको तहमा विभिन्न निकायहरू जस्तै स्थानीय निकाय भयो, प्रदेश सरकार भयो, सङ्घ भयो, केन्द्रीय भयो, उहाँहरू मार्फत चाहिँ यसको कार्यान्वयनमा विभिन्न कार्यालयहरूले चाहिँ अलिकति फितलोपन राखिदिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो
फितलो भन्दा नि के भइदियो भने निजी कम्पनीमा साहुले हो रोजगार दिने हो, साहुले आफ्नो इन्कम के कति छ त्यो अनुसार हामीले तपाईँहरूलाई रोजगार दिइराखेका छौँ, तपाईँ त्यसैमा सन्तुष्ट हुनुहोस्।
हजुर हजुर
यदि तपाईँ गुनासो गर्नुहुन्छ भने तपाईँ जहाँ गएर गुनासो गर्नुहुन्छ त्यहीँ गएर जागिर माग्नुहोस् भनेर भन्छन्।
खास कुरा के हो भने जब नेपाल सरकारले नै न्यूनतम पारिश्रमिक तोकिसकिसकेपछि यसमा हाम्रो कुनै अरू दोहोरो वाद सम्मत गर्नुपर्ने विषय नै छैन, एउटा कुरा। अर्को कुरा के रह्यो भने नेपालको श्रम क्षेत्र चाहिँ धेरै श्रम क्षेत्र चाहिँ अनौपचारिक क्षेत्रमा छ। यसलाई औपचारिक बनाउनको लागि केही महत्त्वपूर्ण कामहरू गर्नुपर्नेहरू छन्।
जस्तो
अनौपचारिक क्षेत्रमै काम भएको कारणले गर्दाखेरि जसको निश्चित कार्यथलो हुँदैन, निश्चित उसको रोजगारदाता हुँदैन, त्यो भएको कारणले गर्दा उसको निश्चित तलब हुँदैन। त्यो भएको कारणले हामीले उहाँहरूलाई सामाजिक सुरक्षा मार्फत समेटेर श्रमिकहरूको जीवनलाई चाहिँ हामीले मर्यादित बनाउनको लागि अलिकति गाह्रो भइरहेको अवस्था छ। नेपालको श्रम ऐनले के भन्छ भने कुनै पनि श्रमिक अनौपचारिक छैन भन्छ, तर पनि वास्तविक व्यावहारिकमा हेर्दा सबै श्रमिकहरू चाहिँ, धेरै जस्तो श्रमिकहरू चाहिँ नेपालको कुल जनसङ्ख्याको धेरै श्रमिकहरू चाहिँ अनौपचारिक क्षेत्रमै रहेको देखिन्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ निर्माण क्षेत्रमा काम गर्ने श्रमिकको आज कुन रोजगारदातासँग काम गर्नुहुन्छ र कुन ठाउँमा काम गर्नुहुन्छ भन्ने कुरा ठेगान छैन।
ठेगान छैन,
त्यसै गरी तपाईँको यातायात क्षेत्र हेर्नुहोस्, यातायात क्षेत्रमा रहेका श्रमिकहरू आज कुन कम्पनीको गाडी चलाउनुहुन्छ र भोलि कुन कम्पनीको गाडी चलाउनुहुन्छ र आज जागिर छुटिन्छ कि भोलि छुटिन्छ भन्ने कुरा पनि उहाँहरूको केही ग्यारेन्टी छैन। त्यो भएको कारणले यो क्षेत्र मात्रै नभइकन यस्ता धेरै क्षेत्रहरू जुन जस्तो ट्रेकिङ भयो, हर क्षेत्र चिजहरूको चाहिँ यो अनौपचारिक क्षेत्र भयो, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन ल्याउनको लागि चाहिँ त्यसलाई औपचारिकता गराउनको लागि नेपालको केही नीतिगत हिसाबले हामीले सुधार गर्नुपर्छ र नीतिगत सुधार गरिसकेपछि हाम्रो रोजगारदाता र श्रमिकहरूको पनि व्यक्तिगत व्यवहारहरूमा पनि हामीले चेतनामा पनि यसलाई केही सुधार गर्नुपर्ने देखिन्छ। त्यति गरी इमान्दारिता रूपमा हामीले त्यसलाई चाहिँ परिमार्जन गरिएर लगियो भने, सामाजिक सुरक्षामा समेट्यो भने धेरै श्रमिकहरूको जीवन चाहिँ अलिकति उपलब्धिमूलक र उहाँहरू हुन्छ भन्ने हाम्रो
उपलब्धिमूलक हुन्छ भन्ने हो, होइन? बुढेसकालमा बसेर खान सकिन्छ कि भन्ने एउटा आधार हुन्छ कि भन्ने हो,
होइन। त्यो मात्रै होइन, सामाजिक सुरक्षामा समेटियो भने श्रमिकहरू अहिले धेरै श्रमिकहरूलाई अहिले फर्मल सेक्टरमा त केही पर्सेन्ट चाहिँ लगभग लगभग धेरै सामाजिक सुरक्षामा जोडिनु भएको छ, तर जो अनौपचारिक क्षेत्रमा छ त्यो अनौपचारिक क्षेत्रमा रहेको श्रमिकहरू चाहिँ सामाजिक सुरक्षाको चाहिँ कार्यान्वयनमा दायरामा एकदमै कम आइरहनु भएको छ।
दायरामा आउनु पर्ने।
त्यसमा केही कार्यविधिहरू पनि चेन्ज गर्नुपर्नेछ। त्यो कार्यविधि चेन्ज नगरेसम्म त्यहाँ आउनलाई गाह्रो स्थिति, जटिल स्थितिहरू पनि छ। त्यो भएको कारणले पनि हो। यदि सामाजिक सुरक्षामा जोडियो भने हुन्छ त के भन्यो भने सामाजिक सुरक्षाको दायराभित्र आएको श्रमिकको चाहिँ स्वास्थ्य उपचारको ग्यारेन्टी छ, दुर्घटना हुँदाखेरि उपचारको ग्यारेन्टीको कुराहरू छन्, त्यसपछि दुर्घटना भएर मृत्यु भयो भने आश्रित परिवारको सुविधाको कुराहरू छन्, होइन, त्यसपछि पेन्सनको कुराहरू छन्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बालबालिकाको शिक्षाको कुराहरूको ग्यारेन्टी छ, देखि लिएर अन्तिम संस्कारसम्मको कुराहरू त्यहाँ जोडिएको छ। त्यो भएको कारणले कुनै पनि श्रमिकलाई हामीले सामाजिक सुरक्षाभित्र ल्याउने र उहाँहरूको न्यूनतम ज्यालालाई जिउन पुग्ने ज्याला दिलाएर चाहिँ हामीले सामाजिक सुरक्षामा समेटेर लग्यो भने नेपालको श्रमिकहरूले पनि एकचोटि सास राम्रैसँग फेर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर अब यो कहिलेसम्म हुन्छ?
तर यो हुनको लागि चाहिँ सबैभन्दा ठुलो कुरो ट्रेड युनियन भन्ने बित्तिकै मान्छेहरूले चाहिँ यो आन्दोलन गर्ने सङ्गठन हो भन्ने मात्रै बुझ्छन्। के हो भने म के भन्छु भने ट्रेड युनियन भनेको कसैको विरुद्धमा खडा भएको चिज होइन। यो भनेको चाहिँ आफ्नो अधिकारको निम्ति यो श्रमिकहरूको अधिकार सुनिश्चित गर्नको लागि लागेको, श्रमिकको अधिकार सुनिश्चित गरिरहँदाखेरि रोजगारदाताको भविष्य पनि सुनिश्चित हुन्छ, उहाँको व्यवसाय पनि सुरक्षित हुन्छ र सरकारको पनि राम्रो हुन्छ। भनिसकेपछि यो तिनटै चिजका चाहिँ सहकार्य, संवाद र कार्यान्वयनमा तिनटैजनाले महत्त्वपूर्ण भूमिका खेल्यो भने गाह्रो विषय केही पनि छैन। तर बुझिदिनु पऱ्यो सबैजनाले।
म पनि कोही कतै रोजगार गर्छु भने मलाई सामाजिक सुरक्षा कोषमा जोड भनेर मैले रिक्वेस्ट गरिरहनुपर्छ कि सबैले आफै स्वतः जोड्नुपर्छ?
यहीँनिर हाम्रो सबैभन्दा ठुलो कमजोरी यहीँनिर छ। हामीले धेरै ढङ्गले बुझ्छौँ, हामीले वर्गीकरण गरेका छौँ कि कसैलाई श्रमिक भनिदिएका छौँ, कसैलाई बौद्धिक भनिदिएका छौँ, कसैलाई साहुजन भनिदिएका छौँ, होइन, कसैलाई चाहिँ सरकारको कार्यान्वयन निकायमा बस्ने चाहिँ कर्मचारी भनिदिएका छौँ उहाँहरूलाई, होइन। हो, यो बिचको बुझाइलाई हामीले क्ल्यारिटी गर्नुपर्छ। जब श्रम ऐनमै उल्लेख भइसकेर आइसकेपछि कुनै पनि श्रमिकले कुनै ठाउँमा रोजगार गर्छ र उसले नियुक्ति लिन्छ भने नियुक्तिदेखि दिनदेखि नै उहाँले सामाजिक सुरक्षामा अनिवार्य समेट्नुपर्छ भन्ने कार्यविधि छ, श्रम ऐनमा उल्लेख छ। भनिसकेपछि हजुरले भनिरहनु पनि जरुरी परेन क्या, व्यवसायले आऊ तिमी जोड भनिरहनु परेन क्या। आफ्नो जिम्मेवारी सबैजनाले सद्भावका साथ सहकार्य गरेर कार्यान्वयन गर्यो भने
नियमले बोल्यो, व्यवहारले बोल्न सकिरहेको छैन।
बोल्यो, व्यवहारले बोल्न सकेन।
अब अपेक्षा गरौँ यो पटक जसरी जनताले मत दिएर जिताएका छन् त्यो अनुसारको कार्यान्वयन पक्ष अहिलेको सरकारले गर्न सकोस्। अब योसँगै यो पटकको श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस हामी कसरी मनाउँदैछौँ, तपाईँहरूको तयारी कहाँसम्म पुग्यो?
योचोटिको श्रमिक दिवस चाहिँ हामीले भव्य ढङ्गले नै मनाउने योजना तर्जुमा गरेका छौँ। हामीले एउटा योजना बैठक बसेर पनि हामी सम्पन्न गरिसकेका छौँ। अब पर्सि मात्रै छ हाम्रो यो श्रमिक दिवस। हामीले चाहिँ नेपाल ट्रेड युनियन महासङ्घले जहिले पनि केही कार्यक्रम गर्दछ भन्यो भने त्यो कुनै एउटा उपलब्धिमूलक ढङ्गले मात्रै हामी काम गर्छौँ, जसले एउटा केही चेन्जेस ल्याओस्, होइन। हामीले कार्यक्रम गर्दैछौँ भने श्रमिकहरूमा केही उपलब्धि होस्, केही चेन्ज आओस् र राष्ट्रलाई पनि केही चाहिँ त्यसमा दबाब सिर्जना होस् भन्ने उद्देश्यका साथ हामी गतिविधि सञ्चालन गर्छौँ। त्यही हिसाबले हामीले योचोटि चाहिँ 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ हामीले पोखरामा चाहिँ व्यापक श्रमिकहरूको उपस्थितिमा चाहिँ पोखरामा चाहिँ हामी र्यालीसहित हामी कार्यक्रम गर्ने आयोजना तर्जुमा गरिरहेका छौँ। थाहा छैन मौसमले हामीलाई कतिको साथ दिन्छ। मौसमले साथ दिएन भने हामी हलभित्रै गर्नेछौँ र यदि मौसमले साथ दियो भने हामी र्यालीसहित गर्ने हामीले तर्जुमा गरेका छौँ।
अन्त तपाईँ र्याली गर्नुहोस्, श्रमिकहरूलाई सम्मान गर्नुहोस्, त्यसो गर्न सक्यो भने उनीहरूलाई काममा हौसला मिल्छ नि।
हजुर, योचोटि चाहिँ हामीले, योचोटि होइन, हामीले अघिल्लो चोटिदेखि नै स्थानीय सरकारसँग सहकार्य गरेर, समन्वय गरेर, सुझाव दिएर, दबाब सिर्जना गरेर चाहिँ श्रमिकहरूको बारेमा चाहिँ केही योजना निर्माण गर्नुहोस् र केही श्रमिकहरूको बारेमा चाहिँ तपाईँहरूले कार्ययोजनाहरू अगाडि सार्नुहोस् भनेर हामीले पटक पटक अनुरोध गरेका थियौँ। त्यसै अनुरूप हामीले अघिल्लो वर्षदेखि चाहिँ पोखरा महानगरपालिकाले पोखरा महानगरभित्र रहेका सक्षम श्रमिकहरूलाई सम्मान गर्ने, सक्षम रोजगारदातालाई सम्मान गर्ने यस्तो कार्यक्रमहरूको चाहिँ महानगरपालिकाले नै आयोजना गरेको छ। त्यसमा हामीसँग आबद्ध भएका श्रमिकहरूको पनि हामीले उहाँहरूलाई नाम पेस गरेका छौँ। त्यो हिसाबले उहाँहरूले सम्मान पनि गर्नुहुनेछ। र यो चोटिको अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ अलिकति फरक ढङ्गले हामीले मनाउन खोजिरहेका छौँ। कसरी फरक ढङ्गले हामीले मनाउन खोजिरहेको छौँ भने अहिले बदलिँदो परिस्थिति छ। यो बदलिँदो परिवेशमा नेपालको ट्रेड युनियन पनि नरहने कि रहने कि भन्ने खालको एक किसिमको दुविधा उत्पन्न गरिरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ ट्रेड युनियनको आवश्यकता के हो भन्ने कुरा नै हामीले अझ फेरि बुझाउनु पर्ने जस्तो देखिएको छ। ट्रेड युनियन किन स्थापना भयो, ट्रेड युनियनको काम कर्तव्य अधिकार के हो र ट्रेड युनियनको भूमिका के हो र ट्रेड युनियनले गर्छ के, यसको राम्रोसँग फेरि हामीले जवाफ दिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले हाम्रो अलिकति तयारी फरक तरिकाले योचोटि भएको छ।
अघि मैले तपाईँलाई पारिश्रमिकको कुरा त गरिहालेँ होइन, तर अब अनौपचारिक भन्यो नि औपचारिक भन्ने अब महिला र पुरुषलाई दिने ज्यालामा पनि पृथक छ के।
हजुर,
तपाईँको उही समय उही सँगसँगै बराबर ढङ्गले काम गर्दा पनि महिलालाई दिने पारिश्रमिक र पुरुषलाई दिने पारिश्रमिकमा किन फरक हुन्छ?
म तपाईँलाई भन्छु, व्यावहारिक पाटो एउटा छ तर नीतिगत हिसाबमा त्यो कुरा होइन। अघिदेखि म भनिरहेको छु कि हामीसँग नीतिगत हिसाबले अत्यन्तै राम्रो छ क्या, हाम्रो नीतिगत अत्यन्तै राम्रो छ तर व्यावहारिक पाटो अत्यन्तै फितलो छ। यो कारणले नै हामीलाई अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको के हो भने अहिले पनि तपाईँको बजारमा जाने हो भने महिला र पुरुष बिच नै विभेद चाहिँ ज्यालामा समानता चाहिँ अझै पनि देखिँदैन। तर त्यो स्वीकार्य त होइन नि त, श्रम कानुनले त त्यो भन्दैन। तथापि पनि त्यो अवस्था अझै पनि भइरहेको छ। त्यसको घोर हामी भर्सना गर्छौँ र घोर हामी विरोध पनि गरिरहेका छौँ। उहाँलाई त्यो समान ज्यालाको लागि चाहिँ हामीले दबाब सिर्जनाहरू गरिरहेका छौँ। तर कुरा यहाँनिर के हो भने मैले फेरि तपाईँलाई एकचोटि दोहोऱ्याएँ, मैले अघि नै भनिसकेँ, यो बुझाइ होइन, यसमा चाहिँ सहकार्य र हामीसँग सद्भाव चाहिँ सबैभन्दा ठुलो कुरा हो। जब हामी जहिले पनि ठुलोलाई सानोलाई चाहिँ चेपिहाल्ने, क्वाप्पै खाइहाल्ने भन्ने चलन छ नि, यसले नै हामीलाई मार खाइरहेको छ कि। त्यो भएको कारणले जो रोजगारदाता हुनुहुन्छ, रोजगारदाताले नै महिला र पुरुष समान काम उही किसिमको उही समय काम गर्छ, तर पनि उसले एउटा महिलाको नजरले हेरिदिएपछि कसको के लाग्यो, उसको नियत न रह्यो। कानुनले त्यो भन्दैन, कामले भन्दैन, तर जसले रोजगार दिन्छ उसको नियतले त्यही भन्छ। अनि ज्याला लिने मान्छेले नि बाध्यता वस्तु गर्नुपर्ने स्थिति छ कि, किनभने अब दिँदै दिँदै उसलाई हेर्छ नै छोरीको नाताले, लिङ्गीय आधारले हेरिदिएपछि त अब समस्या भयो नि। अब बेरोजगार रहिरहनु भन्दा त थोरै भयो नि गरौँ भन्ने स्थितिमा पुग्नुपर्ने बाध्यता छ। यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ निर्मूल पार्नको लागि एउटा ट्रेड युनियनको मात्रै भूमिकाले सम्भव छैन। ट्रेड युनियन पनि को नि भूमिका चाहियो, सरकार पक्षको नि भूमिका चाहियो, रोजगारदाताको नि भूमिका चाहियो, सबैजनाको भूमिकाले नै यस्ता कुराहरूलाई हामीले निर्मूल पार्न सकिन्छ।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा यहाँले समय र संवादमा जोडिदिनु भयो। यो समय र संवादको लागि म तपाईँलाई फेरि एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँहरू सबैजनालाई धन्यवाद। श्रमिक बिना यो राष्ट्रको चाहिँ अर्थतन्त्र रहन सक्दैन। त्यसैले यो देशको सबैभन्दा मेरुदण्ड पसिना बगाउने भनेकै श्रमिक हो। त्यसैले यो 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिक, साहुजन, सरकार पक्ष, व्यवसायी लगायत यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट शुभकामना छ। धन्यवाद। Thank you sir.
त दर्शकवृन्द, अहिले हामीले कुराकानी गरौँ खास गरिकन यो अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवसको अवसरमा हामीले कुराकानी गऱ्यौँ। हामीले कुराकानी गर्ने मात्रै होइन, तपाईँको ध्यान आकर्षण पनि हामीले गराउँछौँ। तपाईँले पनि सचेत हुनुपर्छ, आफ्नो अधिकार के के हुन् भनेर, तपाईँले पाउनुपर्ने अधिकार के के हो, न्यूनतम तपाईँको त्यो श्रमभित्र पर्ने कुराहरू के के हो, तपाईँले गर्ने के के हो, तपाईँले पाउने के के हो, ती कुराहरूमा तपाईँ क्लियर हुनुपर्छ। र यो कुरा चाहिँ अब मैले विशेष गरी अब सरकारी क्षेत्रमा काम गर्नेहरूको लागि त जुन एउटा सरकार, नेपाल सरकार तोकेको नियम बमोजिम नै होला, तर निजी क्षेत्रबाट जीवन चलाउनेहरूको हकमा निकै नै गाह्रो छ। र श्रमिक दिवस त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला हामीले गरेको आन्दोलनले सही सार्थकता पाउँछ, त्यति बेला मात्रै दिवस मनाउनुको सार्थकता हुन्छ। आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहस यति नै। नेपाल ट्रेड युनियन महासंघ जीफन्ड गण्डकी प्रदेशका सहसचिव तीर्थराज मगरसँगको विशेष भलाकुसारी सँगसँगै आजको यस कार्यक्रमबाट म बिदा माग्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।